के हो? ल यार, शिट। ल देख्दा देख्दै एक्सिडेन्ट भयो। Oh my God यार। Oh my God.
यहाँ आएपछि पड्क्या हो कि, यहाँ आएपछि पड्केपछि यहाँ आउँदाखेरि गेट खोलाउँदा गेटमा डबल लक छ, कसरी खोल्ने? अब त्यहाँ प्लेन आगो लगाएर चाहिँ हामी त कोही जानु सकेन, हामी त अगाडिबाट तपाईँको यहाँ
एउटा मान्छेले हात हल्लाइरहेको थियो, त्यो दमकल आएर त्यही मान्छेलाई चाहिँ दमकलले पहिलो प्रेसै त्यसैले पऱ्यो, मान्छे छ भन्दा भन्दै त्यो मान्छे अलिक पर सर्यो। तान्न त पुलिसहरूले तान्यो, हात खुट्टा थिच्यो, तर त्यो मान्छे एकैछिनमा मऱ्यो। के भयो फेरि झाडीतिर राखिदियो उसलाई।
पछि चाहिँ एकजना आएको भित्रबाट यसो यसो गरेको देख्यो, फेरि मुस्लो आयो, हामी रिटर्न हेर्न जान सकेन। फेरि पछाडि जाँदाखेरि चाहिँ त्यो हात हलाउने देखेन। तिनजना चाहिँ बाख्रातिर यहाँतिर जलिएको थियो, घोप्टो परेर लडेको थियो, कोही पल्टे पारेर लडेको थियो, एकजनाको टाउको थिचेको थियो, टाउको थिचेको थियो।
यस्तो फ्लाइटमा गइदिन्छन् कि फेरि त्यस फ्लाइटहरूमा?
त्यो त पठाएको हो।
ब्लास्ट हुने बित्तिकै ठोकिने बित्तिकै त्यसपछि धुवाँ अलि हल्का आगो र धुवाँ हुँदै चाहिँ आएर चाहिँ त्यहाँनिर चाहिँ रोकियो। यहाँ अगाडिपट्टि जस्ट 100 मिटर अगाडि आएर रोक्यो।
कस्तो
मान्छे कति मऱ्यो होला अरू पनि?
के हो? ल यार, शिट। ल देख्दा देख्दै एक्सिडेन्ट भयो। Oh my God यार। Oh my God. Shit यार। ल यार।
के कारणले यो?
कस्तो
मान्छे कति मऱ्यो होला अरू पनि?
Shit यार।
गयो झिल्कायो भयो।
परिगयो मान्छे पुरै धुलो आगो भयो, धुवा धुवा धुवा।
बिहान सुन्ने भन्दा नि हामीले प्रत्यक्ष लाइभै देखेको हो। जस्तै कि हामी यहाँनिर बसिरहेको थियौँ काम गरेर, त्यहाँनिर चाहिँ एउटा आवाज आयो। हामीले के सोच्यौँ भने एउटा केही ठोकिएको होला, टायर पड्क्यो होला भन्ने हामीले त्यो फिल गऱ्यौँ। अनि फेरि एकछिनपछि आउँदाखेरि चाहिँ प्लेन ग्रस्त भएको रहेछ भने मतलब त्यहाँ कन्टेनर एउटा माथिपट्टि थियो, कन्टेनरमा भएको भएदेखि त सायद यो हामी बस्ने ठाउँमै आएर ब्लास्ट हुन्थ्यो होला। त्यो कन्टेनरले हामीलाई बचायो। त्यो कन्टेनर ठोकेर चाहिँ अनि त्यसपछि चाहिँ प्लस आगो बल्दै आएर यहाँनिर चाहिँ ब्लास्ट भयो।
अनि ब्लास्ट भएपछि तपाईँहरूले के गर्नुभयो? तपाईँको रियाक्ट?
ब्लास्ट हुँदाखेरि हामीले त्यसमा केही पनि गर्न सकेनौँ। हामी चाहिँ यता त्यो तारको बाहिरै थियौँ। त्यसपछि हामी मान्छे पनि धेरै थिएनौँ, हामी मान्छे यस्तै 10-12 जति मात्रै थियौँ हामीले ग्यारेजको मान्छेहरू।
त्यो तारको बार भएको कारणले गर्दाखेरि हामी भित्र गएर केही गर्न सकेनौँ। आम्ने सामने हेरेर बस्यौँ। दुईजना मान्छे थियो, एकजना आर्मी, दुईजना हाम्रो आर्मी सरहरू चाहिँ अलिक परपट्टि हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हेरेर बसिरहनु भएको थियो। जस्ट दुईजना मान्छे चाहिँ प्लेनभित्र थियो, बचाउ भने जस्तो गऱ्यो होला, यसो यसो हात हल्लाउँदै थियो। ठोक्यो, जुन ब्लास्ट भयो, ब्लास्ट हुने बित्तिकै ठोकिने बित्तिकै त्यसपछि धुवाँ अलि हल्का आगो र धुवाँ हुँदै चाहिँ आएर चाहिँ त्यहाँनिर चाहिँ रोकियो। यहाँ अगाडिपट्टि जस्ट 100 मिटर अगाडि आएर रोक्यो। त्यो रोकिँदाखेरि पहिला धुवाँ मात्रै आएको थियो, त्यस्तो आगो लागेको थिएन। त्यो धुवाँ आउन्जेलसम्म चाहिँ हामी गएर हेऱ्यौँ त्यहाँनिर। अनि जब त्यो पड्किन थालेपछि हामी भाग्यौँ त्यहाँबाट।
इन्जिनवाला यो जेट इन्जिनवाला के टर्बोप्रप होइन?
म ड्राइभर हो हुन चाहिँ, अब यहाँ म गाडी बनाइरहेको थिएँ। अनि त्यतिखेरै इमर्जेन्सी एक्सिडेन्ट पऱ्यो प्लेन। अनि म कुदेर गएँ। त्यतिखेरसम्म एउटा ट्याक्सी एउटा बाइक मात्रै थियो यो बाटोमा म जाँदा। अनि म गेटमा सुइँ गएको, म जाँदाखेरि त्यो मान्छेहरू कोही पनि थिएन, एकदम खाली थियो। अनि फेरि पड्क्यो, पड्केपछि म यता फर्केर आएँ। अनि पछि हल्का हल्का मान्छेहरू आउनुभयो। आइसकेपछि माथिबाट सबै मान्छेले हेऱ्यो, पुलिस आर्मीहरूले हेऱ्यो, तर त्यति गर्दा निभाउने कोसिस कसैले गरेन। मैले रियल देख्दाखेरि अनि पछि बल्ल बल्ल दमकल आयो। दमकल आउँदा माथिबाट यो पाखो चाहिँ भिजाएर बस्यो, त्यो एउटा लडेको त्यो ट्रेन होला, त्यो चाहिँ भिजाएर बस्यो। तर यहाँ प्लेन बलिरहेछ। आधी घन्टा लगभग 30देखि 35-40 मिनटसम्म यहाँ दमकल आएन। तर आएको भए एक मिनटमा नै आउँदो रहेछ। एउटा दमकल माथिबाट सुइँ एक मिनटमा तल आइदियो, उसले आएर सर निभायो। एउटा मान्छेले हात हल्लाइरहेको थियो, त्यो दमकल आएर त्यही मान्छेलाई चाहिँ दमकलले पहिलो प्रेसै त्यसैले पऱ्यो, मान्छे छ भन्दा भन्दै त्यो मान्छे अलिक पर सर्यो। तान्न त पुलिसहरूले तान्यो, हात खुट्टा थिच्यो, तर त्यो मान्छे एकैछिनमा मऱ्यो। के भयो फेरि झाडीतिर राखिदियो उसलाई।
यहाँ आएपछि पड्क्या हो कि, यहाँ आएपछि पड्केपछि यहाँ आउँदाखेरि गेट खोलाउँदा गेटमा त डबल लक छ, कसरी खोल्ने? अब त्यहाँ प्लेन आगो लगाएर चाहिँ हामी त कोही जानु सकेन। हामी त अगाडिबाट तपाईँको यहाँ बस्ने रमिता हेर्ने मात्रै भयो होइन।
दाइ हजुरले प्रत्यक्ष देख्नुभयो हो?
हामी त यहाँबाट आउँदाखेरि आगो लाग्यो। अब मैले पहिला पहिला भिडियो खिचेको छु, यसरी आएको हो, यस्तो उडिरहेको हो,
ए भनेको यहीँदेखि आएको कि बाहिरबाट आएको?
उताबाट आएको, उताबाट कहाँबाट आएको थियो थाहा भएन। हामी त्यो घर त्यहाँ हो मेरो कि, त्यहाँबाट एयरपोर्ट छर्लङ्ग देखिन्छ।
हजुर हजुर हजुर
अनि यहाँ सिधाबाट आउँदाखेरि त्यो त कस्तो यस्तो त्यो यस्तो भएर आयो कि पुरै त जाँड खाएको मान्छे सिधा नहिँडिकन।
हजुर
अनि के गर्छ यो भने छोरो यतापट्टि थियो। अनि त्यो यहाँ 4 नम्बर पोस्टको पुलिसको हो कि यो, पहिला हामी यही बाटो क्रस गरेर जान्थ्यौँ पहिला 50 सालभन्दा पहिला खुल्ला थियो।
हजुर हजुर
अनि त्यहाँबाट त्यो लरबर आउँदा त्यहाँ ऊ त्यसलाई हिर्काएर यहाँ डुवाङ ठुकिन हामी चाहिँ त्यहाँबाट तल आयौँ। यहाँ आएपछि आगो लाग्यो कि तल माथि आगो लागेको थिएन, यहाँ आएपछि आगो लाग्यो। अब आगो लाग्यो कतैबाट छिर्ने ठाउँ थिएन, मान्छे त पुरै वार्का पार, यहाँ त वार्कै पार मान्छे। अनि जब त्यो प्लेन यहाँ यतापट्टि टेढो भयो नि, ल what fuck भन्न आएको थियो कि मलाई त, सरी है यो चाहिँ काट्नु होला।
ओके ओके
त्यहाँ हुने बित्तिकै त्यो प्लेन त आएर त्यहाँ ठोक्यो, त्यहाँ ठोकेपछि यो प्लेन यस्तो भएपछि बाइक प्लेन झऱ्यो भनेको त कहाँ के भन्छ छोरो त हात त ढङ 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 हुनुहुने र होइन।
हजुर
हामी त्यहाँ आएपछि यहाँ ड्याङ्ग भयो। अनि ठ्याक्क आगो मुस्लो मैले खिचेको मात्रै छु, भर्खर सुरु भएको छ। यहाँ आउँदा भर्खर आगो सुरु भयो, दुईजना ऊ त्यहाँ, एकजना इन्जिनको अगाडि, एकजना यहाँ तल, इन्जिनसँग दुईजना छटपटिया छ, मान्छे बोल्न सकेको छटपटिया छ, यो यस्तो देखाएको पेट है, हात यस्तो छ।
हजुर
अब के गर्ने, कसरी बचाउने? यो बार छ, हामीसँग कुनै पनि केही पनि छैन यहाँ हो, होइन ठिक छ, हामीसँग कुनै पनि साधन छैन। हुन त हामी एउटा सर्वसाधन हो, तपाईँ हामीले एउटा हे भने भएर के हुन्छ भने we have to do for them, but we are very sorry, हामीले केही गर्नु सकेन।
हजुर हजुर हजुर। अनि यो घटनास्थलमा पुलिस प्रशासन चाहिँ कतिखेर आइपुग्यो?
हजुर पुलिसहरू होइन, त्यो त घडी हेरिएन हामीले।
कतिखेर आइपुग्यो प्रशासनहरू यहाँ रेस्क्यु गर्नको लागि? हजुर
एराउन्ड मोटामोटी हामी आइपुग्दाखेरि दमकल त्यहाँ आइपुगिसकेको थियो एउटा, त्यहाँबाट फोम हानिरहेको थियो।
हजुर हजुर
त्यसपछि त्यो दमकलले हानिसक्यो, दमकलले हान्नु सक्यो, अर्को दमकल आएर उहाँबाट हाने, त उहाँबाट त तपाईँको भ्याउँदै भ्याएन, रेन्जै भ्याएन नि, किन छैन त, धेरै टाढा छ त्यो उहाँबाट।
हजुर ए हजुर
अनि त्यसपछि घटीमा 8 मिनट पछिबाट त्यहाँबाट चाहिँ एउटा दमकल आयो। अनि यहाँ आएपछि त्यो दमकल चाहिँ अलिक नजिकमा फोम हाने हुनाले आगो चाहिँ अलिक छिटो कन्ट्रोल भयो।
हजुर
हामीले अनि एउटा ट्याङ्कर आएको थियो, ट्याङ्करलाई यहाँ रोकेर यहाँबाट त्यो रोल हालेर माथिबाट यसरी फालेर पानी लिएर गयौँ हामीले।
हजुर हजुर
तर हाम्रो दुर्भाग्य के भने पानीको पाइप पुगेन, उहाँसँग जोड्ने पानीको पाइप पनि भएन।
ए
तर त्यो पानी भइदियो भने केही न केही अलिकति हुन्थ्यो कि भन्नेमा त दुईजना भनेर चारजना चारजना छजना सकभर त 8-10 जना बचाउन सकिन्थ्यो होला। तर अब हाम्रो दुर्भाग्य।
त्यो चाहिँ लास जलेको देख्यौँ, प्लेन जलेको देख्यौँ। अनि त्यो पड्किँदाखेरि भाग्यौँ हामी पनि छेउमा पुगेको थियो, पडङ पडङ पड्क्यो, पड्किँदा भाग्यौँ।
अनि अझै फर्केर गएर हेर्दाखेरि त्यो आगोको मुस्लो हामीतिर आयो, हामी भाग्यौँ।
तपाईँ कहाँनिर हुनुहुन्थ्यो त्यति बेला?
हामी माथि नै
ए, तपाईँ केही काम गर्दै हुनुहुन्थ्यो प्लेन खसेको ठाउँतिरै?
हजुर,
अनि तपाईँ प्लेन खस्दाखेरि देख्नु भएन माथिबाट केही त्यस्तो थाहा पाउनु भएन है?
त्यो आगो त्यो पुलुङ गर्ने ठ्याक्कै आगोको रापो कालो मुस्लो आयो। मुस्लो आइसकेपछि यसो हेर्दाखेरि त्यो रापै हामीतिर आयो, हामीतिर यता भाग्यौँ हामी।
कतिजना हुनुहुन्छ हजुरहरू त्यहाँ?
हामी दुई भाइ छौँ, त्यो जयनन्द जयनन्द म
भनेपछि तपाईँले त्यसपछि मान्छे जिउँदो मान्छे मतलब केही हात हल्लाइरहेको केही देख्नु भएन त्यहाँ खसेको बाहिर केही?
केही देखेन। त्यो मुस्लोले आगो थियो, त्यहाँबाट पुगिसकेपछि चाहिँ एकजना आगो भित्रबाट यसो यसो गरेको देखियो। फेरि मुस्लो आयो, हामी रिटर्न हेर्न जान सकेन। फेरि पछाडि जाँदाखेरि चाहिँ त्यो हात हलाउने देखेन। तिनजना चाहिँ बाख्रातिर यहाँतिर लडिएको थियो, घोप्टो परेर लडेको थियो, कोही कोही चाहिँ पारेर लडेको थियो। एकजनाको टाउको छिचेको थियो, टाउको छिचेको थियो।
पहिला त्यहाँनिर धुवाँ निस्केको थियो, हामीले चाहिँ प्लेन दुर्घटना भएको होइन होला भनेर भन्यो। पछि हेर्दाखेरि पनि हो भनेपछि सोधेर तल आएर हेर्दाखेरि चाहिँ हो रहेछ। अनि मान्छे निकाल्दै गरेको चाहिँ आधी माथि नै दुई टुक्रा माथि ठोकिने, कन्टेनरमा ठोकिने बित्तिकै दुई टुक्रा भएको रहेछ। त्यसपछि चाहिँ तपाईँको आधी मान्छे माथि पाखाबाट निकाल्दै आधी तलबाट निकालिरहेको थियो, त्यति नै हो देखेको।
मेन टेक्निसियनैमा अलिकति इन्चार्जैमा गर्नुहुन्छ अरे क्या। तर अवकाश पाएको त्यो अनि त्यो त पठाएको हो नि त।
यस्तो फ्लाइटमा गइदिन्छन् कि फेरि त्यस फ्लाइटहरूमा पठाउँछ।
जस्तो मलाई पठायो, अब म नजाने भने।
हामी देखिरहेका छौँ दुर्घटनाग्रस्त सौर्य जहाज।